पिता, पुत्र, पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा महिमा भएको होस्। आजको वचनको सेवामा तपाईहरू सबैजनालाई स्वागत छ र आज हामी विशेष गरेर 2083 सालको पहिलो हप्ताको पहिलो शनिबारमा छौँ। म तपाईहरूको लागि विशेष परमेश्वरको प्रतिज्ञाहरू पढ्न चाहन्छु। हेर, म नयाँ कुरा गर्दैछु। यशैया 43:19 पद। परमेश्वरको अटल प्रेम कहिले अन्त हुँदैन र उहाँको करुणा तपाईको जीवनमा हुनेछ। विलाप 3:22 र 23 पद। म नयाँ हृदय र नयाँ आत्मा दिनेछु। इजिकियल 36:26 पद। नयाँ शक्ति पाउनेछौ, चिल झैँ तिमी माथि माथि उड्नेछौ। यशैया 40:31 पद। सबै कुरा म नयाँ तुल्याउनेछु। प्रकाश 21:5 पद। तिमी यदि आज्ञाकारी भयौ भने असल असल कुराहरू खान र देख्न पाउनेछौ। यशैया 1:19 पद। कति मिठो कुरा छ। र आजको वचन हो, नयाँ वर्ष होइन, नयाँ तपाई चाहिन्छ, नत्र कथा उही रहन्छ। आज यही विषयमा तपाईसँग म कुराकानी र बातचित गर्न गइराखेको छु। सबैभन्दा पहिलो कुरा, पहिचान बिना परिवर्तन हुँदैन। हामीले लुका 15 अध्याय पनि अघि हामीले पाठ गर्दै थियौँ। यहाँ तपाईँले देख्नुहुन्छ एउटा बाबा र दुईजना छोरा। एउटा छोराले सम्पूर्ण आफूले पाउने अधिकार अंशहरू लिएर ऊ जान्छ र ऊ लापरवाहीको जीवन जिउँछ। हामीलाई सबलाई थाहा छ। ऊ जब रित्तो हुन्छ, ऊ खोक्रो हुन्छ, शून्यतामा आउँछ, उसले यस्तो सोच्न थाल्छ, आफ्नो गल्तीलाई, भुललाई उसले स्वीकार गर्छ र म चाहिँ यदि गलत रहेछु भन्ने कुरा उसले मानिलिन्छ। लुका 15:17 पदमा। त्यति मात्र होइन, आफ्नो घरमा फर्किने निर्णय गर्छ। तर हामी धेरै पटक बहाना बनाउँछौँ। जबसम्म हामी बहाना बनाइराख्छौँ, नयाँ वर्ष सबै पुरानो नै भइरहन्छ। त्यसकारण तपाईँ र म अब यो 2083 सालमा प्रवेश गर्दै गर्दाखेरि परमेश्वरको शक्तिलाई, परमेश्वरको सामर्थ्यलाई हाम्रो जीवनमा ग्रहण गर्दै निरन्तर रूपमा परमेश्वरमा अगाडि बढ्नको लागि आज परमेश्वरले हामीलाई सहायता गर्न चाहनुहुन्छ। हो, हामीले 2082 सालमा धेरै कुराहरू गर्न सकेनौँ होला। प्रभुलाई हामी धन्यवाद दिनपर्छ कि प्रभुले हामीलाई र पनि सुरक्षा दिनुभयो, उहाँको आशिषभित्र राख्नुभयो। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। तर हामी अब 82 सालमा भन्दा 83मा अझै परमेश्वरको आशिषलाई महसुस गर्दै उहाँमा अगाडि बढ्नको लागि र उहाँमा फर्कनको लागि परमेश्वरले हामीलाई आह्वान गरिराख्नु भएको छ। दोस्रो कुरा, निर्णयले दिशा बदल्छ। यो छोराले सोच्छ, मनन गर्छ, तर ऊ त्यत्तिकैमा सीमित रहँदैन, ऊ उठ्छ। अब ऊ उठिसकेपछि ऊ हिँड्न सुरु गर्छ, आफ्नो बाबाको घर ऊ फर्कन्छ। म त्यो घरको छोरा बन्न नसके तापनि म त्यो घरको नोकर भएर पनि रहन चाहन्छु। लुका 15:20 पद। अनि हामी यहाँ अघि हामीले सुसमाचार यूहन्ना 21:1-14 पनि पढ्दै थियौँ। प्रभु येशू ख्रीष्टको चेलाहरू उहाँको मृत्यु पछाडि सबै आफ्नो काममा फर्केका छन्। उनीहरूले लाएको वस्त्रहरू खोलेका छन् र उनीहरू पुरानो पेसामा सबै फर्केका छन्। र त्यो पेसामा फर्किने क्रममा कति चेलाहरू छन्, पत्रुस लगायत अरू माछा मार्नको लागि गएका छन्। उनीहरूले सङ्घर्ष गरे तर एउटै पनि माछा मार्न सकेन। तर प्रभु येशू ख्रीष्ट उनीहरूलाई खोज्दै खोज्दै आउनुभयो अनि भन्नुभयो, तिमीहरूले माछा पक्र्यौ, हामीले रातभरि जाल हान्यौँ तर एउटै पनि पक्रन सकेनौँ, त्यसो भए जाल यहाँ हान। उनीहरूले बिना प्रश्न प्रभु येशूको आज्ञालाई पालन गरेर जाल हाने। त्योभन्दा अगाडि उनीहरूले धेरै पटक त्यहाँ जाल हानेका थिए, तर उनीहरूले एउटै पनि माछा पक्रन सकेन। तर जब प्रभु येशू ख्रीष्टको आज्ञालाई उनीहरूले पालन गरे, त्यहाँ यति धेरै माछाहरू परे, यति ठुला ठुला 153वटा, उनीहरूले जाल तान्नको लागि गाह्रो भयो, तर एउटै पनि जाल फाटेन र त्यो यति धेरै माछाहरू थिए। मैले भन्न खोजेको कुरा, जब हामी परमेश्वरको आज्ञालाई पालन गर्छौँ, यशायाह 1:19 पदले भने जस्तै यदि तपाईँ र म आज्ञाकारी भएर अगाडि बढ्छौँ भने परमेश्वरको प्रतिज्ञा छ, तिमीले असल असल कुराहरू उपभोग गर्न पाउनेछौ, असल कुरा खान पाउनेछौ, असल कुरा लाउन पाउनेछौ, असल कुराहरू तिमीहरूले देख्न पाउनेछौ। के तपाईँ यो 83 सालमा परमेश्वरको अचम्मको काम तपाईँको छोराछोरीको जीवनमा, तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँको मण्डली, तपाईँको समाजमा यो असल कुरा भएको देख्न र हेर्न तपाईँ चाहनुहुन्छ भने प्रभु येशू ख्रीष्टको वचनलाई तपाईँले पालन गर्नुपर्छ। यहाँ चेलाहरूले प्रभु येशूलाई छोडी पठाए। उनीहरू आफ्नै सोच र आफ्नै विचार, आफ्नै योजनामा अगाडि बढे। उनीहरूले जीवनमा केही पनि प्राप्त गर्न सकेन, केही पनि गर्न सकेन। तर उनीहरू के गरे? अब परमेश्वरतिर फर्कँदैछ। परमेश्वरको आज्ञा पालन गर्नको लागि उनीहरू अब उठ्दैछ। उनीहरूले परमेश्वरको वचनलाई सुने, उठे अनि उनीहरूले जाल हाने। के भयो? परमेश्वरको आशिष यहाँ बर्सेको कुरा हामी देख्न सक्छौँ। त्यसकारण यदि तपाईँ र मेरो जीवनमा त्यो परिवर्तन हामी चाहन्छौँ भने हामी अगाडि बढ्न पर्छ, कदम हामीले चाल्नै पर्छ। हामीले भोलि पर्सि भनेर हुँदैन, हामीसँग आज नै परमेश्वरको काम गर्नको लागि अगाडि बढ्नुपर्छ। हामीले पुरानो नियममा सिमसोनलाई देख्छौँ, परमेश्वरको राज्यको निम्ति उसलाई अलग गरिएको थियो, तर उसले जीवनमा पटक पटक परमेश्वरलाई दुखित तुल्यायो। उसले गलत कामहरू गरिपठायो। परमेश्वर र उसको बीचमा जुन प्रकारको करार परमेश्वरले बाँध्नु भएको थियो, जुन त्यो रहस्यको कुरा उसले गलत मानिसलाई बताइपठाएको छ। त्यसको परिणाम के भयो? उसको सम्पूर्ण शक्ति, सामर्थ्य उसले सबै गुमायो। उसले आफ्नो आँखा गुमाउँछ। उसको जीवनमा यति ठुलो आपत र विपद आउँदछ। यो हामीले धेरै पटक पढेको खण्ड हो, तर मैले यति मात्रै भन्न खोजिरहेको छु, जब हामी परमेश्वरलाई हेर्छौँ, परमेश्वरको वचनलाई हामी पालन गर्छौँ, परमेश्वरले भन्नुहुन्छ, म तिमीलाई यो साल नयाँ हृदय दिनेछु, नयाँ आत्मा म तिमीलाई दिनेछु, अनि म मेरो शक्ति तिमीलाई दिनेछु र तिमी चिल झैँ माथि माथि उड्नेछौ। के तपाईँ यो 83 सालमा परमेश्वरको आशिषलाई लिएर तपाईँको व्यापार, बिजनेस, तपाईँको सेवकाई, तपाईँको पढाइ, तपाईँ जुन जुन क्षेत्रमा हुनुहुन्छ, तपाईँ भएको ठाउँबाट तपाईँ माथि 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 उठ्न चाहनुहुन्छ भने यो परमेश्वरको प्रतिज्ञा आज तपाईँ र मेरो लागि हो। यो प्रतिज्ञा अरू मानिसको लागि होइन। यो प्रतिज्ञा आज प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने मानिसहरूको लागि हो। कति मिठो कुरा छ। तेस्रो अन्तिम कुरा, परमेश्वरले सधैँ नयाँ मौका दिनुहुन्छ। परमेश्वरले हामीलाई मौका दिनुहुन्छ। यो छोरा जब घरमा फर्किन्छ, आफ्नो बुवाले अँगालो हाल्छ, नयाँ जुत्ता लगाइदिनुहुन्छ। उसको खुट्टा त पट पट फुटेको थियो, उसको शरीरबाट दुर्गन्ध आइरहेको थियो। नयाँ वस्त्र पहिराइदिनुहुन्छ, नयाँ औँठी लगाइदिनुहुन्छ र आफ्नो बुवाले अँगालो हाल्नुहुन्छ। के तपाईँ परमेश्वरमा फर्किन चाहनुहुन्छ? गलत कामबाट, गलत सोच र विचारहरूबाट के तपाईँ असल काम गर्न चाहनुहुन्छ? यो समय आज तपाईँको लागि छ। परमेश्वरमा फर्किनुहोस्, सबै गलत कुराहरू तपाईँले छोड्नुहोस्। त्यो बुवाले आफ्नो छोरालाई यति धेरै प्रेम गर्नुभयो, उसको नयाँ जीवन अब सुरु हुँदैछ। पुरानो कुरा सबै अन्त भयो। अब ऊ आफ्नो घरमा नोकरको रूपमा होइन, तर त्यो घरको छोराको रूपमा फेरि निरन्तर अगाडि बढ्ने मौका र अवसर आफ्नो बुवाले दिनुहुन्छ। आज परमेश्वरले तपाईँ र मलाई पनि यही कुरा गर्न चाहनुहुन्छ।
एउटा कथा भनेर अन्त गर्न चाहन्छु। एकजना बुवा हुनुहुन्थ्यो, जहिले पनि उसले रक्सी जाँड गलत खाने अनि गलत कुराहरू गर्ने। तर नयाँ सालको रात चाहिँ उसले जहिले पनि परमेश्वरसँग प्रतिज्ञा गर्थ्यो, प्रभु म कहिले पनि खाँदिनँ। र उसले कहिले पनि छोड्न सकेन। एक दिन आफ्नो छोरा चाहिँ ढोकामा बसेर एकदमै धेरै रोइरहेको उसले देख्छ। बुवा मातेर लरबरिँदै त्यो घरमा आउँछ अनि छोराले रुँदै रुँदै आफ्नो बुवालाई भन्छ, बुवा तपाईँ फेरि पुरानै हुनुभयो, तपाईँले कहिले पनि किन छोड्न सक्नुहुन्न? त्यो बुवाले आफ्नो छोरालाई देखेर पहिलो रात उसले पहिलो पटक साँचो रूपमा परमेश्वरसँग प्रार्थना गर्नुहुन्छ र उसको मन टुट्छ, हृदय छिया छिया हुन्छ त्यो छोराको शब्द र त्यो छोराको आँसुको कारणले। अब उसले त्यो कसम होइन, उसको आँखाबाट पनि बरर आँसु आयो। खाएको कुरामा अब गर्व होइन, ऊमा साँचो पश्चाताप आयो र उसले भन्छ, हे परमेश्वर, हे परमेश्वर, अब म सक्दिनँ प्रभु, मलाई तपाई चाहिन्छ। त्यो दिनदेखि उसले ठुलो बाचा गरेन, तर एउटा सानो निर्णय उसले गर्यो र प्रभुलाई भन्छ, प्रभु आज मात्रै म सही बोल्न चाहन्छु, आज म सत्य बोल्न चाहन्छु, सही काम गर्न चाहन्छु, आज म प्रार्थना गर्न चाहन्छु। उसले भोलि पर्सि अर्को महिना अर्को वर्ष भनेन, तर आजको दिनबाट उसले सुरु गर्यो। हरेक बिहानी उसले सही बोल्ने निर्णय गर्छ, हरेक बिहानी उसले सही काम गर्ने र सही तरिकाले बाँच्ने र सही तरिकाले प्रार्थना गर्ने निर्णय गर्छ। दिन बित्दै गयो, महिना बित्दै गयो, वर्ष दिन आइपुग्यो। अर्को साल एक वर्षपछि उसको छोराले यसरी भन्नुहुन्छ, बुवा तपाईँ साँच्ची नै नयाँ हुनुहुन्छ। अनि त्यो दिन चाहिँ आफ्नो छोरा र बुवा अँगालो हालेर प्रभुलाई धन्यवाद दिँदै त्यो जीवन परिवर्तन भएको खुसीमा परमेश्वरलाई धन्यवाद दिन्छ ती दिनहरूको लागि। त्यसकारण प्रिय दाजुभाइ, दिदीबहिनी र बुवा आमा, नयाँ वर्षले तपाईँ र मलाई बदल्न सक्दैन, तर तपाईँ र मैले आज लिएको साँचो निर्णयले हामी नयाँ हुन सक्छौँ, जसरी यो बुवा हुन सक्यो। त्यसकारण आजदेखि नै हामी सुरु गरौँ कि परमेश्वरको सेवाको लागि असल हुनको लागि। परमेश्वरले हामी सबैजनालाई आशीर्वाद दिनुभएको होस्। तपाईँ र मेरो भेट अर्को भिडियोमा हुनेछ। धन्यवाद।